रहेको हाम्रो यस इलाका प्रहरी कार्यालय इटहरीमा जिल्ला प्रहरी कार्यालय म एसपी सञ्जय सिंह थापा, म यहाँ 9 महिनादेखि कार्यरत छु र यहाँ इलाका प्रहरी कार्यालयमा यहाँ सुनसरी जिल्ला परिवार प्रहरी परिवार यहाँलाई हार्दिक स्वागत गर्दछ। विशेष त हामी यहाँ अहिले 14 गते 1318 साल चैत्र 14 गते रातिको समयमा इटहरी 2 को नवजागृति टोलमा भएको बम विस्फोटको घटनासँग सम्बन्धित र हामी यहाँसँग यहाँ अगाडि छौँ। र 14 गते राति 22 बजेर 10 मिनटको समयमा इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 स्थित अमित श्रेष्ठको घरमा एउटा बम विस्फोट भएको थियो। अमित श्रेष्ठको घरको भुइँतलाको दक्षिणपट्टि रहेको गल्लीमा चाहिँ बायाँपट्टि रहेको छिर्ने बित्तिकैको बायाँपट्टिको कोठामा चाहिँ बम विस्फोट भएर त्यहाँका सिसाहरू फुटेको अनि त्यसपछि यो सुतली बमका जस्ता देखिने सुतलीका टुक्राहरू यतातता छरिएको र सँगसँगै त्यहाँ रहेको खाटहरूमा पनि खाटहरूको त्यो दस्ताहरू पनि जलेको र त्यहाँ चाहिँ स्थानीयले त्यो लागेको आगोलाई चाहिँ निभाउन पानी हालेको अवस्थामा त्यहाँबाट खटिएको बेसापसहितको खटिएको टोलीले त्यो अवस्थामा चाहिँ दुईजना व्यक्ति घाइतेसहित रहेको अवस्थामा फेला पार्यो। र त्यो डेरा 32 वर्षको लक्ष्मी थापाको रहेको भन्ने कुरा बुझिन आयो। र त्यो डेरामा लक्ष्मी थापा त्यस अवस्थामा नरहेको र त्यस अवस्थामा रहेका दुईजना निजको छोरा रबिन थापा र जिल्ला लमजुङ ढोडरी 7 स्थायी वतन भई स्थायी वतन भएका शेरजङ गुरुङ नाम गरेका दुईजना व्यक्तिहरू त्यो विस्फोटको अवस्थामा रहेको र त्यो विस्फोटबाट घाइते भएको अवस्थामा फेला पारेपछि निजहरूलाई सर्वप्रथम त हामीले नियन्त्रणमा लिनुको सँगसँगै उनीहरूलाई उनको उपचारको लागि हामीले पठायौँ र त्यहाँ रहेको सम्पूर्ण घरको खानतलासी, कोठाको खानतलासी गर्दाखेरि हामीले यसमा चाहिँ एउटा कुनै विस्फोटक पदार्थ पड्काइएकै देखियो र त्यहाँ देखिएको छरिएर रहेको सुतलीहरूका टुक्राहरू, त्यसपछि आएर विभिन्न तार र ब्याट्री जस्ता देखिने चिजवस्तु टुक्रा टुक्रा भएको देखिए पश्चात र सँगसँगै हामीले यो खानतलासी गर्दाखेरि यो झोलामा रहेको सामान पड्केको हो कि भन्ने हिसाबले हामीले यो झोलासहित हामीले बरामद गरेर लिएर आएका छौँ। र यो घटनामा हामीले अझै खोजतलास गर्दाखेरि हिमाल सुरक्षा परिषदका पर्चाहरू र कन्गुरेन्ट फ्रन्ट अफ नेपाल भनेर कफन नेपालका पर्चाहरू पनि सँगै फेला पारेपछि यो घटना झापा जिल्लामा भएको झापामा 10 महिना 9 गते बिर्तामोडको पश्चिम बस स्ट्यान्डको छेउमा रहेको हिमाल सुरक्षा परिषदको पर्चासहित भेटिएको थियो। त्यहाँ बम विस्फोट हुँदाखेरि सिवान भन्ने चर्चमा बम विस्फोट भएको थियो। यो घटना र यो घटनासँग जोडिन्छ भन्ने हिसाबले हामीले शङ्का गरी हामीले प्रदेश प्रहरी कार्यालयको अनुसन्धान टिम, सङ्घीय प्रहरी कार्यालय धरानको अनुसन्धान टिम, जिल्ला प्रहरी कार्यालयको अनुसन्धान टिम र इलाका प्रहरी कार्यालय समेत गरेर हामी चारवटा विभिन्न ठाउँका हामीसँग रहेका प्रहरी जनशक्तिलाई र त्यो सूचनालाई जोड्दै हामी अगाडि बढ्दै गयौँ र बढ्ने क्रममा हामीले सुनसरीमै बस्दै सुनसरीमा नै हामीले लक्ष्मी देवी थापालाई पनि पक्राउ गर्न सफल भयौँ र सँगसँगै 17 गते यस घटनाका मुख्य नायकी योजनाकार खगेन्द्र भन्ने सञ्जय भन्ने खगेन्द्र खरेललाई पनि हामीले मेची नगरपालिका वार्ड नम्बर 6 झापाको नेपाल भारत सिमानाबाट पक्राउ गर्न सफल भएका छौँ र हाल निजहरूलाई हामीले बम विस्फोटन तथा सङ्गठित अपराध मुद्दा शीर्षकमा हामीले मुद्दा दर्ता गरी अहिले अनुसन्धान गरिरहेको अवस्था छ। र अहिले हामीसँग 4 जना व्यक्तिहरू पक्राउ परेका छन् भने सँगसँगै हामीसँग विभिन्न उहाँहरूका मोबाइलहरू, पक्राउ परेका व्यक्तिका मोबाइलहरू, निजहरूको घर ठेगानामा फेला परेका पर्चा पम्पलेटहरू र त्यहाँ विस्फोटन भए पश्चात देखिएका भेटिएका चिजवस्तुहरू, परीक्षणलाई उठाइएका चिजवस्तुहरू जुन हामीले बरामद गरेका छौँ, जुन चाहिँ यहाँ अगाडि डिस्प्ले गरिएका छन्। र सँगसँगै यस घटनासँग जोडिएका अन्य व्यक्तिहरू र यस्ता तत्त्वहरू जसले नेपालमा फेरि यस्ता विस्फोटका घटनाहरू घटाई समाजलाई आतङ्कित गराउने खालका जुन घटना सिर्जना गर्न गइरहेका छन् अथवा यस्ता योजनाबद्ध रूपमा चाहिँ काम गरिरहेका छन्, यस्ता तत्त्वहरूलाई र यस्ता व्यक्तिहरूलाई पनि हामी कानुनको दायरा ल्याउने हिसाबले अनुसन्धान गरिरहेका छौँ भने र हालसम्म देखिएको अनुसन्धानबाट यस घटनाको योजनाकारको रूपमा सञ्जय भन्ने खगेन्द्र खरेल रहेको खुल्न आएको छ। निजले 2076 साल 1 महिना 28 गते झापाको कन्काई पुलमा समेत गोर्खा जनमुक्ति पार्टीको नाममा ग्रेटर नेपालको माग राखी विस्फोटक पदार्थ तथा सङ्गठित कसुरमा चाहिँ पक्राउ परेका रहेछन् र त्यो मुद्दाबाट खगेन्द्र खरेल 2 वर्ष 5 महिना कैद सजाय भुक्तान गरी झापा जिल्ला कारागारबाट छुटेको देखिन्छ निजको विगतलाई पृष्ठभूमिलाई हेर्दाखेरि। र यस्तै प्रकारले 2078 साल 10 महिना 9 गते झापाको बिर्तामोड स्थित पश्चिम बस स्ट्यान्डमा सिवान चर्चमा जुन विस्फोटन भएको थियो र त्यो घटनाको जिम्मा लिने हिमाल सुरक्षा परिषदको जुन पर्चा समेत त्यहाँ फेला परेको थियो, त्यो घटनाको नाइके पनि सञ्जय भन्ने खगेन्द्र खरेलले रहेको बुझिन्छ। र हाल इटहरीमा जुन विस्फोटन भयो त्यो विस्फोटनको लागि लमजुङको शेरजङ गुरुङ लगायतलाई जुन तरिकाले योजनाबद्ध रूपमा प्रयोग गरियो, त्यो प्रयोग गर्नेमा पनि सञ्जय भन्ने खगेन्द्र खरेल नै केही योजना मुताबिक यहाँ निजले बम लिएर आएको र त्यो बम कुनै निश्चित ठाउँमा राखी यहाँ यो हाम्रो सुनसरी जिल्लालाई आतङ्कित गर्ने र यो आसन्न चुनावको मुखमा छौँ हामीहरू, वैशाख 30 गते हुन गइरहेको चुनावलाई पनि माघ बेला पनि यहाँ समाजमा त्रसित बनाउने हिसाबले उनीहरू योजनाबद्ध रूपमा लागेको भन्ने कुरा बुझेको छ र अझै निजहरूको योजना भित्री तहसम्म पुग्ने हिसाबले अनुसन्धान गरेका छौँ र संलग्न व्यक्तिहरूलाई समेत हामी कानुनको दायरामा ल्याउन पनि नेपाल प्रहरी कटिबद्ध रहँदै अनुसन्धान अगाडि बढ्ने कुरा समेत यहाँलाई निवेदन गर्न चाहन्छु।
यसको थोरै ब्याकग्राउन्ड बारेमा सरले डिटेल सेयर गरिदिनु।
जन्म आसाममा जन्म भएको र हाल पछिल्ला दिनमा झापा जिल्लाको कन्काई नगरपालिका वार्ड नम्बर 8 को लक्ष्मीपुरमा निज बसोबास गरेको भन्ने बुझिन्छ निजको परिवारहरू। र निजको बुवा चाहिँ भारतको सञ्चार निगममा कार्यरत रहेको हुनाले चाहिँ निजको चाहिँ अध्ययनदेखि लिएर निजको हुर्की बढेको ठाउँ चाहिँ भारतमै रहेको र भारतको नयाँ दिल्लीबाट 2004 देखि 2007 सम्म अध्ययन गर्ने क्रममा त्यहाँ बिएसम्मको अध्ययन चाहिँ भारतबाटै पुरा गरेको देखिन्छ। र निजले 2055 सालमा भारतीय सेनामा सहित भर्ती भएर 4 वर्ष भारतीय सेनामा सेवा गरेको पनि देखिन्छ निजको विगत हेर्दाखेरि। र 57 सालमा निजले मोरङको खारे पोखरीमा चाहिँ बिहा गरेको र पछिल्ला दिनमा निजसँगको वैवाहिक सम्बन्ध चाहिँ अहिले सुमधुर नरहेर सम्बन्ध विच्छेद भइसकेको देखिन्छ। र विवाह जसो भएको त उहाँको नाम लिइनँ मैले, उहाँ चाहिँ अहिले उहाँसँग कुनै उसमा जोडिनु भने उहाँको नाम भन्नु जरुरी देख्दिनँ म। र निजको दुईवटा छोरीहरू चाहिँ सम्म रहेको भन्ने बुझिन्छ। र पछिल्ला दिनहरूमा 1.5 वर्षदेखि निज चाहिँ भारतको सिलगढी, दिल्ली लगायतमा समेत बस्दै नेपालमा समेत आई विभिन्न किसिमका राजनीतिक गतिविधिहरू गर्ने र गर्दै आइरहेको र उहाँले खगेन्द्र खरेललाई सँग विभिन्न लगभग 30वटा जति भाषाको ज्ञान पनि रहेको भन्ने कुरा निजले दाबी गर्दछन्। तर कुन लेभलसम्मको उनको ज्ञानको भाषाको ज्ञान छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अलिकति भन्न सकिँदैन। तथापि सामान्य बोलचाल गर्ने हिसाबले उनीसँग 30वटा जति भाषा चाहिँ निजले चाहिँ कम्युनिकेट गर्न सक्ने देखिन्छ। र 2076 सालमा ग्रेटर नेपालको केन्द्रीय सदस्य रहे। 76 सालदेखि नै ऊ चाहिँ ग्रेटर नेपालको र सँगसँगै हिन्दूवादी हिन्दू राष्ट्रको वकालत गर्ने हिसाबले वकालत गर्दै आइरहेको भन्ने बुझिन्छ। र काठमाडौँमा रहेको अन्तर्राष्ट्रिय नापी विभागको गेटमा बम विस्फोटन गरेको घटनामा 2076 सालमा संलग्न रहेको देखिएकोले सङ्गठित अपराध मुद्दामा 2 वर्षसम्म जेल बसेर निस्के छुटेको भन्ने बुझिन्छ। र छुटेपछि पार्टीबाट कुनै पनि किसिमको सहयोग नभएपछि अर्को शिवसेना नेपालसँग पनि सम्बन्ध बढाएको पनि खुल्न आएको छ। र सँगसँगै त्योभन्दा पनि म अलिक छुट्टै भिन्नै तरिकाले म अगाडि बढ्छु भन्ने हिसाबले निजले चाहिँ आफैले विभिन्न साथीहरूलाई संयोजन गरेर हिमाल सुरक्षा परिषद भन्ने सङ्गठनमा चाहिँ जोडिँदै यसको केन्द्रीय स्तर केन्द्रीय नेतृत्व तहमा नै को सदस्य रहेको भन्ने बुझिन्छ। र सँगसँगै सिएफएन भन्ने यो जुन कन्करेन्ट फ्रन्ट अफ नेपाल भन्ने छ, कफन भन्ने यो संस्था र यो हिमाल सुरक्षा परिषदको चाहिँ एजेन्डाहरू, राजावादी एजेन्डाहरू, हिन्दू धर्मसँग हिन्दू धर्म हुनुपर्छ, धर्मनिरपेक्षता हुनु हुँदैन भन्ने हिसाबले एजेन्डाहरू मिल्न गएको हुनाले दुवै आफ्नो एजेन्डा मिल्ने हुनाले संयुक्त रूपमा चाहिँ कार्यक्रमहरू गर्ने गरेको भन्ने कुरा चाहिँ अपुष्ट रूपमा बुझिएको छ र अनुसन्धान क्रममा हामी यसलाई जोड्ने क्रममा छौँ। र अहिले विशेष गरी चाहिँ स्थानीय निर्वाचन जुन 79 साल वैशाख 23 गते हुन गइरहेको छ, यसलाई लक्षित गरी र त्यो चुनावको बेलामा यहाँ एउटा भय त्रासको वातावरण सिर्जना गर्ने र सँगसँगै अहिले विभिन्न किसिमले धर्ममा हाम्रो हिन्दू धर्ममाथि प्रहार भयो भन्ने हिसाबले र विशेष गरी यो क्रिस्चियनिटीहरूको यो बढ्दो क्रममा रहेको भन्ने उनीहरूको बुझाइले गर्दा विशेष गरी चर्चलाई केन्द्रित गरेर उनले यो विस्फोटका घटनाहरू घटाउन लागेको भन्ने कुरा चाहिँ अनुसन्धानमा खुलेको छ। हामी बुझ्दैछौँ पटक उनीहरूले काठमाडौँसम्म अन्य विस्फोटका घटना घटाउने भन्ने सम्मको योजना रहेको भन्ने केही कुरा उनीहरूको योजना र।